दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। गत वर्षको जेनजी आन्दोलनमा आगलागी र तोडफोड भएपछि बन्द भएको दमक भ्यू टावर सञ्चालनको तयारीमा जुटेको छ। पहिलो चरणमा 76 लाख रुपैयाँ भन्दा बढीको मर्मत सुरु भइसकेको छ भने थप 5 करोड 50 लाख बराबरको ठेक्का प्रक्रिया अगाडि बढाइएको छ। फुटेका सिसा, लिफ्ट, शौचालय र मुख्य संरचना मर्मत गरिँदैछ। तर चकित पार्ने तथ्य के छ भने करोडौं खर्चिएर बनेको भ्यू टावरले एक वर्षमा केवल 8,77,000 मात्रै आम्दानी गर्दा संरक्षण र सञ्चालनमा 33,41,000 खर्च भएको छ। महालेखाले समेत आम्दानी भन्दा खर्च अत्याधिक भएको औँल्याएको छ। विवादित परियोजना मानिएको भ्यू टावरको सञ्चालन मोडालिटी अझै तय भएको छैन। कार्तिकसम्म सर्वसाधारणलाई पुनः प्रवेश गराउने लक्ष्य भए पनि सेतो हात्ती बनेको भ्यू टावर फेरि जनताको आकर्षण बन्छ कि खर्चिलो बोझ रहन्छ भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। राहदानी छपाई ठेक्का प्रकरणले सनसनी मचाएको छ। 7 अर्ब 66 करोड भन्दा बढीको ठेक्का प्रक्रियामा गम्भीर अनियमितता भएको आशंकामा अख्तियारले तीव्र छानबिन अगाडि बढाएको छ। उजुरीकर्ताले 1 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको दावी गरेका छन्। छानबिनको क्रममा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, IT निर्देशक सुनिल केसी, जर्मन कम्पनीका नेपाली प्रतिनिधि मनिन्द्र राज मल्ल र तत्कालीन लेखा अधिकृत तुलसी आचार्य पक्राउ परेका छन्। सर्भर क्षमता, मेसिनको प्राविधिक योग्यता र एउटै काममा दुई कम्पनीलाई ठेक्का दिएको विषय अख्तियारको अनुसन्धानको केन्द्रमा छ। स्रोतका अनुसार प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउबा राणा र सिद्धार्थ थापाको नाम समेत जोडिएपछि प्रधानमन्त्री सचिवालयले चासो बढाएको छ। प्रतिनिधि सभा बजेटमाथिको बहसमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक ऋणबारे उठेका प्रश्नको जवाब दिँदै ऋण लिनुको विकल्प छैन भन्दै सरकारको रणनीति खुलासा गरेका छन्। सरकारले आगामी वर्ष 6 खर्ब 57 अर्ब रुपैयाँ परिचालन गर्ने योजना बनाएको छ, जसमा 2 खर्ब 47 अर्ब वैदेशिक र 4 खर्ब 10 अर्ब आन्तरिक ऋण समावेश छ। तर ऋणको सावा ब्याज तिर्न मात्रै 2 खर्ब 46 अर्ब रुपैयाँ खर्च हुने भएको छ। वाग्लेले ऋणलाई अर्थतन्त्र चलायमान बनाउने र राष्ट्रिय प्राथमिकताको आयोजना पूरा गर्ने माध्यम भएको दावी गरेका छन्। यता विपक्षीहरूले भने बढ्दो ऋणभारले देशलाई आर्थिक सङ्कटतर्फ धकेल्न सक्ने चेतावनी दिएका छन्। शिक्षा, स्वास्थ्य र कृषिमा बजेट बढाइएको दावी गरी अर्थमन्त्रीले राष्ट्रिय गौरवको आयोजना नरोकिने प्रतिबद्धता जनाएका छन्। त्यस्तै अर्को समाचार, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङको सवारी चालक अनुमति पत्र लाइसेन्स बारे नयाँ विवाद चर्किएको छ। दुर्घटनापछि सुरु भएको अनुसन्धानमा प्रहरीले अहिलेसम्म साम्पाङको नाम वैध लाइसेन्सको प्रमाण फेला पार्न सकेको छैन। उदयपुरमा मोटरसाइकल दुर्घटनामा परेका हर्क साम्पाङले हेलमेट बिना र लापरवाहीपूर्वक सवारी चलाएको निष्कर्षपछि ट्राफिक प्रहरीले लाइसेन्स खोजी गर्न थालेको थियो। तर यातायात कार्यालयको डिजिटल रेकर्डमा उनको विवरण भेटिएको छैन। यातायात कार्यालयका अनुसार बाबुको नाम मिल्ने एउटा पुरानो रेकर्ड देखिए पनि नागरिकता नम्बर नमिलिएपछि लाइसेन्सको वैधता थप शङ्काको घेरामा परेको छ। उता पुराना कागजी अभिलेख आन्दोलनको क्रममा जलेर नष्ट भएकाले अनुसन्धान झनै जटिल बनेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री तथा रक्षा मन्त्रालयको बजेटमाथि उठेको प्रश्नको जवाब दिने कार्यसूची भए पनि प्रधानमन्त्री बालेन शाह बालेन सदनमै उपस्थित भएनन्। उनको ठाउँमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले प्रधानमन्त्रीको तर्फबाट जवाब दिए। यस विषयमा एमाले सांसदहरूले नियमापत्ति जनाउँदै सम्बन्धित मन्त्रीले नै जवाब दिनुपर्ने व्यवस्था भएको बताएका थिए। तर सभामुखले प्रधानमन्त्रीबाट अख्तियारी प्राप्त भएकाले अर्थमन्त्रीले जवाब दिन मिल्ने भन्दै आपत्ति खारेज गरिदिए। यो पहिलो पटक भने होइन। नीति तथा कार्यक्रमदेखि सीमा विवाद सम्बन्धी प्रश्न बालेनले पटक पटक अन्य मन्त्री मार्फत जवाब पठाउँदै आएका छन्। यसले संसदप्रति प्रधानमन्त्रीको उत्तरदायित्वमाथि प्रश्न उठाएको छ।
पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित बस पार्क क्षेत्रमा अतिक्रमित जग्गा खाली गर्न ठूलो डोजर अभियान चलाइएको छ। पोखरा उपत्यका नगर विकास समितिले करिब 200 घरटहरा तथा पसल संरचना भट्काएको छ। वर्षौंदेखि रोकिँदै आएको बस पार्क विस्तार योजनालाई अघि बढाउन समितिले पहिले नै 35 दिने र 15 दिने सूचना निकालेको थियो। समयसीमा सकिएपछि कानुनी प्रक्रिया पूरा गरी संरचनामाथि डोजर चलाइएको छ। यसअघि अतिक्रमण रोक्न जग्गा धनी प्रमाण, कर खरिद र अन्य कागजात मागिएको थियो भने नहटाइएका संरचना महानगर आफैले हटाउने चेतावनी दिएको थियो। केही व्यक्तिले अदालतमा रिट दायर गरे पनि सहमति भएपछि प्रक्रिया अघि बढाइएको छ। मेयर धनराज आचार्यका अनुसार अब 2032 सालदेखि अड्किएको आधुनिक बस पार्क निर्माण पुनः तीव्र गतिमा अघि बढ्नेछ। तर दशकौंदेखि बसोबास र व्यवसाय गर्दै आएका परिवार विस्थापित भएपछि क्षेत्रमा तनावपूर्ण अवस्था बनेको छ। प्रतिनिधि सभामा उठेको जिज्ञासाको जवाब दिँदै गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा चलिरहेको गाली गलौज, मानमर्दन र साइबर स्क्याम नियन्त्रण गर्न सरकारले विशेष रणनीति अघि बढाएको घोषणा गरेका छन्। उनका अनुसार गृह मन्त्रालयले अर्थ र सञ्चार मन्त्रालयसँग समन्वयन गरी एकीकृत डिजिटल निगरानी प्रणाली र शक्तिशाली टास्क फोर्स गठनको तयारी भइरहेको बताएका छन्। गृहमन्त्री सुदनले चेतावनी दिँदै भने, अनलाइनमा मुख छाड्ने, गाली गलौज गर्ने वा कसैलाई लक्षित गर्नेहरूलाई अब छुट छैन। उनले राजनीतिक आस्थाको आधारमा कुनै पनि पक्षलाई संरक्षण नदिने समेत बताएका छन्। सांसद हर्क साम्पाङले उठाएको प्रश्नको जवाफमा आएको यो अभिव्यक्तिसँगै अब सरकार डिजिटल स्पेसलाई कडाइका साथ नियमन गर्ने दिशामा अघि बढेको संकेत दिएका छन्। त्यस्तै अर्को समाचार, युक्रेनले रुसको राजधानी मस्कोमा अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण गरेको छ। यो आक्रमणलाई रुस र युक्रेन बीचको युद्ध सुरु भए यताकै सबैभन्दा ठूलो आक्रमण मानिएको छ। बिहिबार पत्रकारसँग कुरा गर्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भनेका छन्, यदि युक्रेन जल्यो भने तपाईको मस्को पनि जल्नेछ। युक्रेनी आक्रमणपछि ग्याजप्रोम नेफ्टको मस्को तेल प्रशोधन केन्द्रबाट कालो धुवाको मुस्लो निस्किरहेको तथा भिडियोहरू बाहिरिएका छन्। तस्बिर तथा भिडियोहरूमा अग्नि नियन्त्रक हेलिकप्टरले आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको देखिन्छ। मस्कोका मेयरले यो युद्ध सुरु भएदेखि मस्कोमा भएको सबैभन्दा ठूलो युक्रेनी ड्रोन आक्रमण मध्ये एक भएको बताएका छन्। युक्रेनी आक्रमणले तेल प्रशोधन केन्द्रलाई लक्षित गरेको उनले बताएका छन्। युक्रेनी आक्रमणपछि मस्को रिफाइनरीबाट पनि कालो धुवाको मुस्लो बाहिर निस्किरहेको तस्बिरहरू सार्वजनिक भएको छ। काठमाडौँ जिल्ला अदालतले मेडिकल व्यवसायी दुर्गा परसाई सहित 50 जना विरुद्ध दायर भएको आपराधिक उपद्रव र कर्तव्य ज्यान सहितको मुद्दामा म्याद सकिएपछि मुद्दा पेश गर्न आदेश जारी भएको छ। बिहिबार जिल्ला अदालतका न्यायाधीश सुदर्शन लामिछानेको इजलासबाट उक्त आदेश भएको हो। 2081 चैतको 15मा काठमाडौँको तिनकुनेमा भएको विध्वंसमा परसाई सहित 50 जना विरुद्ध आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोह र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अनलाइन तथा सामाजिक सञ्जालमा जथाभावी बोल्नेलाई कारबाहीको व्यवस्था गर्न माग गरेका छन्। प्रतिनिधि सभामा कारबाहीको व्यवस्था गर्न माग गरेका हुन्। प्रतिनिधि सभामा विनियोजित विधेयकमा गृह मन्त्रालयको जिम्मेवारीमाथि छलफलमा स्पष्टीकरण माग गरी उनले यस्तो सुझाव दिएका हुन्। गृहमन्त्री सुदन गुरुङले दिएको जवाफमा स्पष्टीकरण माग गरी उनले अनलाइनमा मुख छाड्नेहरूलाई सरकारले कस्तो कारबाही गर्छ भन्दै प्रश्न उठाएका थिए। त्यस्तै अर्को समाचार, औषधिको मूल्य समायोजनको लागि औषधि परामर्श परिषदको बैठक आगामी बुधबारभित्र बस्ने तयारी गरिएको छ। औषधि व्यवस्था विभागले बैठकको मिति तय गर्न समन्वयन गरिरहेको भए पनि अन्तिम निर्णय अझै नआएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बैठकको मुख्य एजेन्डा औषधिको मूल्य समायोजन रहनेछ। औषधि व्यवस्था विभागका निमित्त महानिर्देशक शिवानी खड्काका अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य बढे पनि नेपालमा लामो समयदेखि समायोजन नहुँदा समस्या देखिएको छ। यसैबीच बजारमा क्यान्सर उपचारमा प्रयोग हुने सिस्प्लाटिन र कार्बोप्लाटिन औषधिको अभाव देखिएको छ। व्यवसायीहरूले 10 वर्षदेखि मूल्य समायोजन नहुँदा घाटामा बिक्री गर्नु परेको गुनासो गरिरहेका छन्। विगतमा 117 प्रकारका औषधिको मूल्य समायोजन भए पनि हाल 10,000 भन्दा बढी औषधि बजारमा उपलब्ध छन्।
फागुनको प्रतिनिधि सभा निर्वाचनपछि नेपालको राजनीति गम्भीर अन्तर्विरोध र सत्ता सङ्कटको चक्रमा फसेको देखिन्छ। पुराना शक्तिशाली दलहरू काङ्ग्रेस, एमाले र वाम गठबन्धन सहित साना दलहरूमा समेत नेतृत्व सङ्कट, विद्रोह र विभाजन उत्कर्षमा पुगेको छ। निर्वाचनमा ठूलो धक्का खाएपछि दलभित्र पुनर्गठन र नेतृत्व परिवर्तनको माग चर्किएको छ। नेकपाभित्र झलनाथ खनालले 36 बुँदे आरोपपत्रसहित प्रचण्ड र माधव नेपालमाथि गम्भीर प्रश्न उठाएका छन् भने पार्टीभित्रै समानान्तर गतिविधि सुरु भएको चर्चा छ। काङ्ग्रेसमा गगन देउबा गुटबन्दी शक्ति सङ्घर्ष तीव्र बनेको छ भने एमालेमा केपी ओली विरुद्ध नै नेतृत्व छोड्न दबाव र हस्ताक्षर अभियान चलिरहेको छ। राप्रपा विभाजन भइसकेको छ। धवल शमशेर राणा समूह अलग पार्टी बनाउने तयारीमा छ। माओवादी, प्रलोपा लगायत साना दलहरू पनि निरन्तर फुटको श्रृङ्खलामा छन्। गृहमन्त्री सुदन गुरुङले बहुचर्चित निर्मला पन्त हत्या प्रकरण फेरि अनुसन्धानको दायरामा ल्याएको घोषणा गरेका छन्। प्रतिनिधि सभामा बजेट छलफलको क्रममा बोल्दै उनले राज्यले 8 वर्ष पुरानो संवेदनशील घटनालाई पुनः गम्भीरतापूर्वक हेरेको बताएका छन्। उनका अनुसार घटनाको मात्रै होइन, त्यसपछि भएको राजनीतिकरण र दुरुपयोग गर्ने व्यक्तिहरूको पहिचान गर्न समेत अनुसन्धान अघि बढाएको छ। सुदनले केही विषय सार्वजनिक नभई गोप्य रूपमा अनुसन्धान गर्नुपर्ने अवस्था भएको बताएका छन्। कञ्चनपुरकी 13 वर्षकी निर्मलाको बलात्कारपछि हत्या भएको घटनामा अहिलेसम्म दोषी पत्ता नलाग्दा देशैभर आक्रोश रहँदै आएको छ। गृहमन्त्रीले यससँगै लागू औषध, साइबर अपराध, नदीजन्य उत्खनन र प्रहरी सुधारलाई पनि सरकारको प्राथमिकता भएको बताएका छन्। त्यस्तै अर्को समाचार, मध्य प्रदेशमा लामो समयदेखि एउटै जिल्लामा जरा गाडेर बसेका 35 जना प्रहरी कर्मचारीलाई एकैपटक अन्तर प्रदेश कागज सरुवा गरिएको छ। वरिष्ठ सहीदेखि जवानसम्म परेका यो सूचीले प्रहरी संगठनभित्र ठूलो हलचल मचाएको छ। सादा पोसाक, अनुसन्धान र मुद्दा शाखामा वर्षौंदेखि कार्यरत केही कर्मचारीलाई हटाइनुलाई संगठनभित्र सुधार अभियानको रूपमा हेरिएको छ। तर कतिपयले यसलाई आन्तरिक शक्ति सङ्घर्ष र प्रतिशोधको सरुवा भन्दै प्रश्न उठाएका छन्। सरकारले विपन्न र असहाय बिरामीको लागि 10% शैय्या, औषधि, शल्यक्रिया र उपचार पूर्ण रूपमा निशुल्क गर्न निर्देशन दिएपछि निजी अस्पताल सञ्चालकहरू खुला विद्रोहमा उत्रिएका छन्। अस्पतालहरूको छाता संगठन अफिनले सरकारको निर्णयलाई एकतर्फी र अव्यवहारिक भन्दै अस्वीकार गरेको छ। उनीहरूको तर्क छ, राज्यले पूरा गर्न नसकेको दायित्व निजी क्षेत्रमाथि थोपार्न खोजिएको छ। अफिन अध्यक्ष डाक्टर पदम बहादुर खड्काले चेतावनी दिँदै भनेका छन्, यसरी जबरजस्ती लागू गरिए अस्पताल बन्द गर्न बाध्य हुन्छौँ। निजी अस्पतालहरूले महँगो क्यान्सर उपचार, प्रत्यारोपण, औषधि र जटिल शल्यक्रिया निशुल्क दिन नसकिने दावी गरेका छन्। यता स्वास्थ्य मन्त्रालय भने पछि हट्न तयार छैन। मन्त्रालयले देशैभर 2345 निशुल्क शैय्या निर्माण कार्यान्वयन हुने र उल्लङ्घन गरे अनुमति नै खारेज हुन सक्ने चेतावनी दिएको छ।